सो हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। सबैले नमस्कार, सबैजना सन्चो हुनुहुन्छ होला, मेरो पनि ठिक छ। आज चाहिँ म भ्लगबाट अलिकति टाढा बसेर रेस्लिङको बारेमा भन्दैछु है। रेस्लिङ ट्रु अर फेक, अर्थात् कि रेस्लिङ साँच्ची हो या झुटो हो, यसको बारेमा धेरैलाई कन्फ्युज छ र मलाई सोधिरहनु पनि हुन्थ्यो। म चाहिँ एकदम रेस्लिङ हेर्छु, डब्लुडब्लुई एकदमै, म चाहिँ एकदम ठुलो फ्यान हो, मैले सानै पहिल्यैबाट हेरेको। अब यसको बारेमा चाहिँ आउनुहोस् थोरै डिस्कस गरौँ कि यो ट्रु हो या फेक भनेर। अब रेस्लिङको बारेमा सामान्यतः हामीले बुझेको भने चाहिँ यसमा दुईजना खेलाडी हुन्छन्, अर्थात् रेस्लर हुन्छन्, आउँछन् रिङमा लड्छन् अनि रेफ्रीले 1 2 3 काउन्ट गर्छ, जित्छ अनि जान्छन्। हामीलाई थाहा भएको यति हो र त्यो बाहेक अरू थाहा भएको भने चाहिँ यिनीहरू लड्छन्, यिनीहरूको फाइट साँच्चीकै हुन्छ। सुरु सुरुमा म सानो हुँदाखेरि मैले पनि यही बुझ्थेँ। हामी सानो हुँदा चाहिँ हामीसँग मोबाइल फोन थिएन त्यो बेला है। अहिले जस्तो केटकेटीहरूसँग फोन हुन्छ, हामीसँग त्यो बेला फोन थिएन। अनि त्यस्तो अवस्थामा चाहिँ हामी रेस्लिङ कार्ड पनि खेल्ने गर्थ्यौँ सानोमा है। स्कुलमा जाँदा होस् या घरमा गाउँमा केटाहरू भेटेर रेस्लिङ कार्ड खेल्ने गर्थ्यौँ। र त्यहाँबाट चाहिँ हामीलाई थाहा हुन्थ्यो कि यो रेस्लरको नाम जन सिना हो, यो रेस्लरको नाम the rock हो, यो रेस्लरको नाम द रेन्डी हो है। त्यसरी हामीले थाहा हुन्थ्यो। र कहिलेकाहीँ हामीले टिभीमा पनि हेर्थ्यौँ रेस्लिङ है, बडो मजा लाग्थ्यो, आउँथ्यो ब्ल्याङ ब्लुङ हान्थ्यो, उचालेर पछार्थ्यो, लाग्थ्यो कि हामीले पनि अब यो साँच्चीकै थियो यार, यस्तो खतरा हानिरहेको छ है। तर फेरि अर्को दिमागले चाहिँ त्यो सोचिन्थेन कि यत्रो हिर्काउँदा पनि यसलाई किन केही भइरहेको छैन। सामान्यतया हाम्रो क्लासमा पनि अब यसो केटाहरू फाइट गऱ्यो भने त यति हाने त्यो मुखबाट रगत आउँछ होइन, अलिक सर्ट हान्यो भने पक्लकै ढल्छ। त्यहाँ त मर्ने गरी हानेको हानै छ, तैपनि केही भएकै छैन। फेरि 2-4 दिनमा फेरि खेल्न आउँछ, त्यो लत आउँछ, कति बलियो। त्यहाँ चाहिँ हामी सोचेनौँ कि यिनीहरूले केही किन हुँदैन भनेर। अनि त्यसपछि रेस्लिङ हेर्दै गयो हेर्दै गयो। अनि मैले चाहिँ अब लगभग म 10मा पढेपछि 2015 है, त्यहाँबाट चाहिँ मैले अलि धेरै हेर्न थालेको त्यहाँबाट है। समर स्ल्याम हेरेको थिएँ त्यो बेला, जन सिना र ब्रक लेस्नरको म्याच। त्यो सायद रेस्लिङ हेर्ने सबैले थाहा छँदैछ कि त्यो बेला जन सिनाले कसरी पिटेको थियो ब्रक लेस्नरले है। त्यहीबाट ब्रक लेस्नरलाई चाहिँ सुप्लेक्स सिटी भनियो। अनि त्यसपछि आयो रोयल रम्बल, जहाँ रोमन रेन्सले जितेको थियो 2015को। त्यसपछि त यस्तो बानी नै पऱ्यो कि अब म पनि हरेक दिन हरेक अब डब्लुडब्लुईमा मन्डे नाइट र र स्म्याकडाउन भन्ने हुन्छ। त्यसपछि हरेक महिना चाहिँ पेपर भ्यू भन्ने हुन्छ, जस्तै Money in the Bank, Royal Rumble, अब सबैभन्दा ठुलो स्टेज रेसलमेनिया, तिनीहरू म्याच हुन्छ हरेक वर्षमा। अनि बडो मजा लाग्थ्यो मलाई हेर्दाखेरि। अनि हुन्छ नि अब त्यहाँ चाहिँ अब हिल र फेस भन्ने हुन्छ। हिल भनेको चाहिँ तपाईँको नराम्रो क्यारेक्टर हो अथवा नराम्रो रेस्लिङ जसले झ्याली गर्छ भनिन्छ है। अनि फेस भनेको चाहिँ राम्रो, जसले चाहिँ झ्याली बिना आनन्दले रेस्लिङ गर्छ। जस्तै त्यो बेलामा जन सिना, रोमन रेन्स यस्तै थिए। यता हिलमा भने अब ट्रिपल एच, रेन्डी ओर्टन, सेथ रोलिन्स त्यस्तै थिए। अनि जहिले पनि अब हिल आछ, पिटिरहेछ, हामी त सोच्ने अब यो म्याच रोमन रेन्सले जिते नि हुन्थ्यो नि भन्ने, यो म्याच जन सिनाले जिते नि हुन्थ्यो नि भन्ने, जित्दै जित्दैन अनि निराश भइन्थ्यो। अनि कति बलियो अनि तिनीहरू कसरी जित्न सक्यो अनि किन हारिरहेको छ सोच्दा सोच्दा अब त्यो बेलासम्म त मैले साँच्चीकै सोच्थेँ है, या 2017-18सम्म मैले साँच्चीकै सोच्थेँ। त्यसपछि मैले इन्डियामा चाहिँ एउटा युट्युब च्यानल थियो रेस्लर च्याटर भन्ने है, त्यो पनि भर्खर त्यही बेलामा खोलेको च्यानल थियो। अनि त्यसको भिडियो हेर्न थालेँ। त्यसपछि मैले बिस्तारै बिस्तारै चाहिँ रियलाइज हुँदै गयो कि रेस्लिङ त फेक रहेछ। अनि त्यहाँ गएर अब भिडियो जस्तै त्यहाँ हिर्काएको भिडियो स्लो मोसनमा हेऱ्यौँ भने त त्यहाँ टाउकोमा हान्छ, तर टाउकोमा लागेकै छैन। यसरी च्याप्पा समातेर हान्छ, टाउकोमा लागेकै छैन। लात्तीले हान्छ, लात्तीले लागेकै छैन, बाहिर लागिरहेछ, त्यहाँदेखि पक्लकै ढलिरहेछ। अनि त्यहाँबाट मलाई बिस्तारै अरे यो त फेक रहेछ यार, त्यही पनि मान्छे किन यति हेर्छन्, लास्टै हेर्छन् मान्छेले। अब त्यो हेर्नुमा मेन रिजन भनेको चाहिँ त्यहाँभित्रको स्टोरी लाइन है, स्क्रिप्ट जुन यति दामी यति बब्बाल भएको हुन्छ कि जो कहिले कसो रेस्लिङ हेर्ने मान्छेलाई त अब रेस्लिङ फेक छ भन्ने सुन्यो भने उसले त यस्तो छ्या भनिहाल्छ। तर जसले पहिल्यैबाट कन्टिन्यू हेरिरहेको छ उसलाई चाहिँ त्यो थाहा हुन्छ कि त्यो फेक भए पनि किन चाहिँ हामी रेस्लिङमा जोडिएका छौँ भनेर। हो, त्यो मान्छे लड्छन्, त्यो मुक्का हान्छन्, लात्ती हान्छन्, त्यो चाहिँ साँच्चीकै हुँदैन। तर त्यहाँभित्र जुन स्टोरी लाइन हुन्छ त्यसले नै एकदम भित्रबाट कनेक्ट बनाइन्छ क्या। अब त्यहाँ अब पछारिदिन्छ रिङमा है, भने त्यो सेतो हुन्छ भित्र रिङमा, त्यहाँ चाहिँ उचालेर पछारिदिन्छ। अब त्यो चाहिँ के हो भन्नु होला भन्दाखेरि त्यो रबरको हुन्छ, माथि 100 मिटरबाट तल खसाउँदा पनि केही नहुने त्यही तरिकाले बनाएको हुन्छ। र रिङ बाहिरको स्टेजहरूमा जस्तै भर्याङमा थेचारिन्छ, भर्याङ पनि त्यो अनुसारको बनाएको हुन्छ, कुर्सीले हान्दा कुर्सी पनि त्यो अनुसारको हुन्छ है। त्यहाँ चाहिँ सकेसम्म रेस्लरहरू लड्छन्, तर उनीहरू चाहिँ खासै चोट नहोस् भनेर त्यो अनुसारले चाहिँ एउटा म्याच फिक्स गरिएको हुन्छ। अब म्याच फिक्सिङकै बारेमा कुरा गर्ने भने डब्लुडब्लुई त अब त्यहाँ लड्छन् रेस्लिङ, त्यो रिङभित्र हुन्छ, तर त्योभन्दा पनि भित्र अथवा त्योभन्दा बाहिर चाहिँ एउटा ब्याक स्टेज भन्ने हुन्छ। त्यहाँ चाहिँ अब रेस्लरका मान्छेहरू बसिरहेको हुन्छ, जुन टाउकेहरू भनौँ होइन सामान्य भाषामा हो, उनीहरूले चाहिँ म्याच कन्ट्रोल गरिरहेका हुन्छन् है। रेस्लिङमा पहिले भनेर पहिले फिक्स हुन्छ कि कसले जित्छ भनेर। अनि जब दुईजना अथवा चारजनाले भित्र लड्न पठाइयो, फाइट गर्न पठाइयो भने त्यसपछि अब त्यहाँ कन्ट्रोल गर्ने को हुन्छ? अर्को रेफ्री है। तपाईँले रेस्लिङ हेर्नुहुन्छ भने चाहिँ यहाँ कानमा चाहिँ रेफ्रीले इयरफोन जस्तो लगाइरहेको हुन्छ है। हो, त्यो इयरफोनमा चाहिँ बाहिर बसेका मान्छेहरूले अब यो टाइममा चाहिँ त्यो रेस्लरले यसलाई झापड हानोस्, या यो टाइममा चाहिँ कुर्सीले हिर्काओस्, या यो टाइममा उसले उसलाई पछारोस् भनेर रेफ्रीको कानमा आइरहेको हुन्छ नि। रेफ्रीले चाहिँ त्यो अनुसारले म्याचले चलाउँछ। कहिलेकाहीँ चाहिँ म्याच बिग्रिन्छ भने है, सधैँ भनेको जस्तो हुँदैन, कहिलेकाहीँ म्याच बिग्रिन्छ। कहिलेकाहीँ चाहिँ अब एउटाले जित्न लेख्या भनेर पठाएको छ भने अब त्यो म्याचका कारण अब कहिलेकाहीँ अर्कोले पनि जितिदिन्छ। त्यो भनेको एकदम रियली केसमा हुन्छ। अब रेस्लरहरू लड्छन्, अब त्यहाँ रगत आउँछ, कहिलेकाहीँ मुखबाट आउँछ, कहिलेकाहीँ टाउकोबाट आउँछ। त्यो चाहिँ के हो त भन्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो पनि माथिबाटै भनेर पठाएको हुन्छ है, यो म्याचमा चाहिँ रगत निकाल्नुपर्छ भनेर। हो, त्यस्तो केसमा चाहिँ रेस्लरहरूले एउटा क्याप्सुल दिन्छ क्या। हो, त्यो क्याप्सुललाई ट्याक्क मुखमा हाल्ने, मुखमा हालेर चपाइदिने या समथिङ के गरेपछि त्यो मुखबाट रगत निस्किन्छ। अनि टाउकोबाट रगत निस्केको चाहिँ त्यो चाहिँ साँच्चीकै हुन्छ है। अब कहिलेकाहीँ चाहिँ अब नसोचेको पनि भइदिन्छ। जस्तै यही म्याचमा चाहिँ अब कोडी रोड्स र ब्रकको पर्दाखेरि ब्रकको टाउकोबाट रगत आइरहेको छ है, त्यो चाहिँ रियल हो। अनि अर्को क्लिपमा हेऱ्यो भने सिएम पङ्कले चाहिँ यहाँ टाउकोमा टस टस हानिरहेको छ है। अनि यो फोटो पनि यस्तै भइहाल्यो। अनि अब मुक्का र लात्ती चाहिँ अब सधैँ अब नलाग्ने भन्ने त हुँदैन, कहिलेकाहीँ एकदम लाग्छ, नसोचेको पनि हुन्छ। जस्तै यो क्लिपमा हेर्नु भने ब्रन स्ट्रोमनले ब्रक लेसनरलाई घोडाले हानेका छन् है। अब उतिखेरै अब ब्रक लेसनर त ब्रक लेसनर भइहाल्यो, ती पनि रिसाइहाल्छन्, उनले पनि हानिदिए टाउकोमा है। कहिलेकाहीँ चाहिँ त्यो एकदम रेयरली हुन्छ, नत्र भने अब एउटा रेस्लर त्यहाँभित्र लडे तापनि बाहिर भने एकदम मिल्ने साथी भएर बसिरहेका हुन्छन्। अब अर्को कुरा सोच्ने भने अब यिनीहरू यत्रो फाइट गर्छन्, यिनीहरू कहिले घाइते हुँदैन नि त? घाइते हुन्छन् है, यिनीहरू पनि एकदम रिस्कमा लडिरहेका हुन्छन्, घाइते हुन्छन् पनि। यस्तोसम्म हुन्छ कि जस्तै आज यिनीहरू घाइते भयो, त्यो समाचार आयो भने भोलि गएर मेडिकलमा यताउता चेक गरेर हेर्दाखेरि यो समेत आउँछ कि अब उनीहरू जिन्दगी रेस्लिङ गर्न सक्दैनन् है। जस्तै एज 2008मा सायद नेक इन्जुरी भएको थियो, अनि उसलाई डक्टरले भनिदिएको थियो कि अब त कहिले पनि रेस्लिङ नगर, यदि गर्छ भने त मर्छस् भनेर। तर सपोज भगवान् बस उनी 2020मा रोयल रम्बलमा रिटर्न गर्छन्। त्यस्तै केस हेऱ्यौँ भने अब यता बिगीको पनि नेक इन्जुरी भएको छ, भिडियोमा देख्न सक्नुहुन्छ उनी कसरी चाहिँ टाउको बजारिएको थियो त है। त्यसले गर्दा उनको पनि रेस्लिङ करियर खत्तम भइहाल्यो। अनि फिन ब्यालर त युनिभर्सल च्याम्पियनसिप जित्ने पहिलो व्यक्ति थिए, तर इन्जुरीका कारण उनले त्यो च्याम्पियनसिप त्यही दिनलाई छोड्नु पर्यो। हो, रेस्लिङमा चाहिँ अब लड्दाखेरि कहिलेकाहीँ अब घाइते पनि भइन्छ, कसैले सिरियस पनि हुन्छ, कसैले फेरि केही हुँदैन, यो यस्तै चलि नै रहन्छ। अब रेस्लिङको बारेमा भन्ने हो भने अब अन्तिम पोइन्टमा गएर यो एउटा इन्टरटेनमेन्ट हो क्या, यो रमाइलोको लागि हो। यहाँ चाहिँ अब आउने साँच्चीकै लड्ने यताउता हुँदैन। साँच्चीकै लड्न थाल्यो भने त अब तपाईँ हामी देखिन्छ नि बाहिरतिर मान्छे लड्यो भने त लुगा तान्ने तछाड मछाड यताउता हुन्छ नि त, यो यसमा हुँदैन है। यो चाहिँ अब माथिबाट प्लान भएर आएको हुन्छ। अनि रेस्लरहरूले पनि एकदम ध्यान दिएर यसमा अब खेल्नुपर्छ, अब लड्नुपर्छ। यहाँभित्र लडे तापनि बाहिर चाहिँ बेस्ट फ्रेन्ड भएर बसेका हुन्छन्। यो एउटा स्क्रिप्ट स्टोरी लाइन चलेको हुन्छ, यसमा स्क्रिप्ट अनुसार चल्ने हो। यहाँ आएर एकदम ब्राङ हान्ने हुँदैन। हो, युएफसीको कुरा गर्ने हो भने एमएमए तिनीहरू चाहिँ रियल हुन्छन्, त्यो चाहिँ साँच्चीकै हो है। युएफसी, एमएमए, त्यसपछि के के हुन्छ। अब रेस्लिङमा डब्लुडब्लुई, एइडब्लु, एनजेपिडब्लु, त्यसपछि टिएनए, अब के के छन्, यिनीहरू चाहिँ एउटा रमाइलोको लागि हो, दर्शकहरूलाई चाहिँ इन्टरटेन गर्नको लागि हो। यसलाई अब रियल या फेक भन्दा पनि अब लडेको चाहिँ अब त्यति रियल हुँदैन, बडाङबुडुङ हान्ने, तर स्टोरी लाइन अनुसार चाहिँ यो राम्रै छ। मलाई त मजा लाग्छ है। जे होस्, कहिलेकाहीँ हेर्ने मान्छेलाई त्यस्तो, तर हरेक दिन हेर्ने मान्छेलाई चाहिँ रमाइलो हुन्छ। र अर्को कुरा, अब यो कुरा चाहिँ कसैलाई पनि सायदै थाहा होला कि रेस्लिङमा जति पनि नामहरू हुन्छ नि, जस्तै जोन सिना अनि the rock, Undertaker, यो चाहिँ उनीहरूको रियल नाम हुँदैन है, रियल नाम अर्कै हुन्छ। जस्तै फिल्ममा चाहिँ अब शाहरुख खानको नाम शाहरुख खान छ, अनि उतापट्टि राहुल राज के के हुन्छ नि, यहाँ पनि उनीहरूको रियल नाम अर्कै हुन्छ र रेस्लिङमा आएपछि त्यो नाम फेरि अर्कै हुन्छ, रेस्लिङ सुपरस्टारको लागि छुट्टै नाम राखिन्छ। सो सायदै रेस्लिङको बारेमा बुझ्नुभयो होला अलिअलि मैले जति पनि भने।
यदि केही कन्फ्युज हुनुहुन्छ भने कमेन्टमा भन्नु होला, म फेरि पनि लिएर आउँछु। आजको लागि भिडियो यति नै भयो। होप भिडियो मन परेमा like, comment, share and subscribe गर्नु होला। अनि मेरो सेटअप यस्तै छ, मैले खासै केही गरेको छैन। फेरि अर्को भिडियोमा भेटौँला। Thank you.